पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सिरहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुरस्थित रिङ्कुकुमारी सदाको घरमा पुगेर उनको परिवारलाई न्याय दिलाउन सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
तराई मधेसका जनतामाथि भइरहेको विभेद, अन्याय, अत्याचारका विरुद्ध आवाज उठाउनलाई नै हाम्रो पार्टीका नेताहरूको सिँगै टिम अहिले तराई मधेसको अभियानमा छ र यो अभियानमा भएको बेलामा रिङ्कुकुमारी सदामाथि भएको जघन्य अपराधबारे पीडित परिवारसँग भेट्ने, उहाँहरूको पीडा भइरहेको चहराको घाउमा मलमपट्टि लगाउने र यो विषयलाई निष्पक्ष छानबिनको निम्ति सरकारलाई र प्रशासनलाई दबाब पनि दिने उद्देश्यले हामी सिँगै टिम रिङ्कुकुमारी सदाको घरमा हामी आएका छौँ।
जनतासँग माओवादी तराई मधेस जागरण अभियानका क्रममा सिरहा आइपुग्नुभएका अध्यक्ष दाहाल सहित माओवादी केन्द्रका नेताहरू आज दिवंगत रिङ्कुको घरमा पुग्नु भएको हो। सामूहिक बलात्कार पीडित 17 वर्षीया किशोरी रिङ्कुलाई न्याय दिनुको साटो स्थानीय पञ्चायत बसेर मिलापत्र गराउन खोजेपछि सदा मृत फेला परेकी थिइन्। आफ्नो पार्टीले रिङ्कुलाई न्याय दिलाउन संसदमा आवाज उठाएको जानकारी दिँदै उनले जति सक्यो चाँडो न्यायका लागि पहलकदमी लिइने अध्यक्ष दाहालले उल्लेख गर्नुभयो। गत माघ 27 गते राति शौच गर्न घर बाहिर निस्केकी रिङ्कुले आफू स्थानीय 3 जना युवाबाट सामूहिक बलात्कारमा परेकी थिइन्।